बाबुहरूलाई बसाल्छु। यो रात परेको बेलामा जाँचीबुढी गयो बेला कहाँ पठाउँछु त? ए रात परेको ए पठान्न बाबुलाई ए परी अबि खै खै एकदमै बिर्सिन्छु क्या म, नत्र त गर्थेँ।
देउसुरे देउसुरे देउसुरे। आमालाई त करोड करोड आमा भनेर चिन्छन् धेरैले।
करोड करोड भनेर चिनेको छन्, झन् करोडै करोड, झन् झन् नै करोडै करोडै पठाइदियो बाबुले।
धेरैले करोड करोड आमा भनेर चिन्नुहुन्छ।
बाबु
आमालाई करोड करोड चाहियो।
मलाई करोड करोड चाहिएको छ। कोही पनि कुकुर हो, कोही कुकुर पनि मऱ्यो बाबु यसपालि।
आमाको सहारा भनेको एउटा कुकुर हो। त्यो हो र?
कुकुर मऱ्यो, बिरालो मात्रै छ बाबु।
ए, पहिला आउँदा आमाको घरमा एउटा कालो भोटे कुकुर थियो।
ऊ बिरालो थियो, अस्ति मऱ्यो बाबु, अस्ति मऱ्यो, 10 धारा रोएर फालेको
ए, अब श्रीमान बित्नुभयो, छोराछोरी भएनन् होइन आमा?
भएनन्।
अब भएको एउटा कुकुर त्यो पनि बित्यो।
मेरो कुकुर एउटा कुकुर हो, एउटा बिरालो थियो।
दर्शकवृन्द नमस्कार, नयाँ खोज मिडिया हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। म इन्द्र खत्री। तपाईँको श्रीमान छोरा छोरी कोही हुनुहुन्न आमा?
छैनन् छैनन्, छोराछोरी छैनन्, श्रीमान पनि छैन, श्रीमान पनि बित्यो, छैन कोही पनि।
एक्लै यस्तो जङ्गलमा एक्लै बस्न त आमा डर लाग्छ, डर लाग्दैन?
बोल्न जान्दैन के बाबु, डर लागेर कहाँ जाने बाबु? डर लागेर वनबाट जङ्गलबाट डर लागेर घरमा आउने हो, घरबाट कहाँ जाने? ल बाबु, मलाई यो कोही पनि नभएको, छोरा नहुनेको, छोरी नहुनेलाई यस्तो औजारमा बसेको छु। मलाई खानेपिनेको पनि छैन, खानेपिनाको लागिमा मलाई करोड करोड पठाइदिनु बाबु।
आमा तपाईँ एक्लै बस्नुहुन्छ यो घरमा?
एक्लै एक्लै बसेको छु, त्यो एक्लै छ,
तपाईँको छोराछोरी हुनुहुँदैन?
त्यो बुढी एक्लै छ भनेर, छोराछोरी छैनन् भनेर मलाई करोड करोड पठाइदिनु बाबुले। ल
तपाईँको श्रीमान छोरा छोरी कोही हुनुहुन्न आमा?
छैनन् छैनन्, छोराछोरी छैनन्, श्रीमान पनि छैन, श्रीमान पनि बित्यो, छैन कोही पनि।
दर्शक यति बेला हामी बागलुङ जिल्लाको यो निसी खोला गाउँपालिकामा छौँ। हामी यो बाटो हिँड्दै गर्दाखेरि आमा यो घरमा एक्लै बस्नुहुँदो रहेछ। तिहार आइसक्यो आमा, सबैको घरमा चाहिँ भैलो खेल्दै हुनुहुन्छ, देउसुरे गाउँदै हुनुहुन्छ। आमाले चाहिँ एक्लै टाउकोमा फुल, शिरमा सयपत्री फुल राखेर बस्नु भएको छ। आमा
म त आज बाबुहरू आउने रहेछन्, म फुल लगाएको हिजो लाग्न थिएँ, आज बाबुहरूसित भेटाउनको लागि मैले फुल लगाएको रहेछु।
हिजो अस्ति लाउनुहुन्थेन, आज हामी आउन रहेछ, तपाईँसँग भैलो खेल्न लेखेको रहेछ र आमाले टाउकोमा फुल लाउनु भएको रहेछ।
लान्न लेखेको रहेछ र फुल लगाएको।
आमासँग म कुराकानी गर्न गइरहेको छु, श्रृङ्खलालाई अन्तिम समय हेरिदिनु होला। आमा नमस्कार, तपाईँको नाम के हो नि आमा?
नमस्कार बाबु, नमस्कार। नर्मला हो बाबु, नर्मला घरती मगर हो।
नर्मला हो? ए, यो घर तपाईँ एक्लै बस्नुहुन्छ?
एक्लै बस्छु बाबु, एक्लै छु, कोही पनि छैनन्।
आमाले यस्तरी टाउकोमा फुल राखेर बस्नु भएको रहेछ त।
म त बैसो निकालेको हो नि बाबु,
पैसा निकाल्नु भएको हो कि तिहार आउनु लागेर हो?
बैसो निकालेको। तिहार पनि आउन लाग्यो, बैसो पनि निकालेको। अलि राम्रो हुन्छ कि भनेर बैसो, राम्रो हुन्छ भनेर।
ए राम्रो हुन्छ भनेर हो? ए, कति बेला यो लाउनु भएको नि टाउकोमा यो फुल?
अघि 3 बजीतिर लागेको, 3 बजीतिर लागेको।
ए, 3 बजीतिर लाउनु भएको हो। अनि यो हातको के गर्ने हो त यो फुल?
बाबुलाई लगाइदिने, मलाई लगाइदिने।
मलाई लगाइदिने हो? खै लगाइदिनुहोस् न ल।
ल लगाइदिन्छु बाबुलाई।
ए
किन लामो भयो त,
यो लगाएपछि वैशाखो भइन्छ आमा?
बैसोको भइन्छ।
ए
यसले त्यता यता त्यता रागस बकसले छलछाम गरे पनि यसले लुकान्छ बाबु, लुकान्छ।
ए हो र? म कस्तो भयो आमा? अब अलि वैशाखो भयो त अब।
बैसको बैसको बैसेकै छौ, झन् बैस आयो बाबुको।
आमाको त घर वरिपरि यस्तो फुलहरू फुलेको रहेछ, सयपत्री फुल होइन?
म त छ फुल यसपालि तिहारमा लाउने फुल छ बाबु।
तिहार पनि आइसक्यो आमा, तपाईँले त भैलो पनि गाउनु हुँदो रहेछ।
खै जानिरहेन नजानी र एकन्ताल।
खै त थोरै थोरै गाइदिनु न आमा ल। ए भन भन भाइ हो,
दिउँसरी
ए आमाको घर, ए देउसुरे खेल्न
दिउँसरी दिउँसरी
ए आएका हामी, ए आमाले मलाई ए फुल लगाइदिनु भयो, ए मलाई भर्खर वैशाखो बनाइदिनु भयो।
दिउँसरी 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 दिउँसरी।
ल अब आमाको पालो है त। ल ल आमा, ल ल छिटो ल।
इस आन्न क्या।
आउँछ आमालाई भन्नुहोस् न फेरि। ल
ए भैलो भन
भैलो
ओ भैलेरी हो ए भैले अबि।
भैलो। ए केमा बिर्सिनु भयो आमा? ल फेरि, ल
ए मेरो बाबुलाई
देउसुरे
ए फुललाई दिएँ
देउसुरे
ए राम्रो हुन्
देउसुरे
ए हुन् भनी ए बैसको हुन् ए हुन् बैसको हुन् भनी यतिका।
देउसुरे देउसुरे देउसुरे
ए गुल्मी जिल्ला ए तिनजना बाबु ए मलाई हेर्न
देउसुरे देउसुरे देउसुरे
ए आएछन् है।
देउसुरे।
ए भयो है।
ए भयो। आमाले कति राम्रो देउसुरे
ए मेरो मायाले ए आएछन् बाबु।
देउसुरे देउसुरे।
ए भयो भयो अब भयो।
ए बिर्सिनु भयो आमाले। आमा हामी त यहाँ तपाईँको घरमा आज भैलो खेल्न आएको,
भैलो खेल्न आयो, म पनि भैलो भन्दैछु भन्।
त्यही भएर भैलो भन्नुभएको। साँझ परेको छ, साँझ परेको बेला भैलो खेल्न आइयो। आज यतै बास बस्नुपर्छ कि आमा?
हो बसौँ बाबु,
बसाल्नुहुन्छ?
बसाल्छु क्या बाबुहरूलाई बसाल्छु। यो रात परेको बेलामा चाचीबुढी गयो बेला कहाँ पठाउँछु त? ए रात परेको ए पठान्न बाबुलाई ए परी अबि खै खै एकदमै बिर्सिन्छु क्या म, नत्र त गर्थेँ।
देउसुरे देउसुरे देउसुरे। आमालाई त करोड करोड आमा भनेर चिन्छन् धेरैले।
करोड करोड भनेर चिनेको छन्, झन् करोडै करोड, झन् झन् नै करोडै करोडै पठाइदियो बाबुले।
धेरैले करोड करोड आमा भनेर चिन्नुहुन्छ।
बाबु
आमालाई करोड करोड चाहियो।
मलाई करोड करोड चाहिएको छ।
ल यो भिडियो हेरेर मलाई करोड करोड पठाइदिनु होला भनेर भन्नु त।
ल बाबु, मलाई यो कोही पनि नभएको छोरा नहुनेको छोरी नहुनेलाई यस्तो औजारमा बसेको छु। मलाई खानेपिनेको पनि छैन, खानेपिनाको लागिमा मलाई करोड करोड पठाइदिनु बाबु।
आमा तपाईँ एक्लै बस्नुहुन्छ यो घरमा?
एक्लै एक्लै बसेको छु, त्यो एक्लै छ,
तपाईँको छोराछोरी हुनुहुँदैन?
त्यो बुढी एक्लै छ भनेर छोराछोरी छैनन् भनेर मलाई करोड करोड पठाइदिनु बाबुले। ल
तपाईँको श्रीमान छोरा छोरी कोही हुनुहुन्न आमा?
छैनन् छैनन्, छोराछोरी छैनन्, श्रीमान पनि छैन, श्रीमान पनि बित्यो, छैन कोही पनि।
एक्लै यस्तो जङ्गलमा एक्लै बस्न त आमा डर लाग्छ, डर लाग्दैन?
बोल्न जान्दैन के बाबु, डर लागेर कहाँ जाने बाबु? डर लागेर वनबाट जङ्गलबाट डर लागेर घरमा आउने हो, घरबाट कहाँ जाने? फेरि यति जङ्गलमा जानु त भएन नि बाबु। त्यो वनबाट पो ओहो आबी भनेर आउने हो, घरबाट आबी भनेर कहाँ जाने? अब डराएर डराएर बाबुले बस्नु पर्यो।
अब तिहार आइसक्यो आमा, सबैको घरमा चाहिँ भैलो खेल्दै हुनुहुन्छ, देउसुरे गाउँदै हुनुहुन्छ। आमाले चाहिँ एक्लै टाउकोमा फुल, शिरमा सयपत्री फुल राखेर बस्नु भएको छ आमा।
म त आज बाबुहरू आउने रहेछन्, म फुल लगाएको हिजो पनि लाग्न थिएँ, आज बाबुहरूसित भेटाउनको लागि मैले फुल लगाएको रहेछु।
हिजो अस्ति लाउनुहुन्थेन, आज हामी आउने रहेछ, तपाईँसँग भैलो खेल्न लेखेको रहेछ र आमाले टाउकोमा फुल लाउनु भएको रहेछ।
लान्न लेखेको रहेछ र फुल लगाएको।
आमाले त अर्को कुन गीत गाउनुहुन्थ्यो अरे आमा? भिर्ने झोलामा?
भेर्ने झोलामा ए तिनै खोलामा के ल्यायो कोसेली भेर्ने झोलामा, तिनै खोलामा के ल्यायो कोसेली भेर्ने झोलामा।
ल के ल्याइदेऊ कोसेली भिर्ने झोलामा।
त्यो बाबु
आमाले पहिला पहिला तिहारमा चाहिँ भैलो खेल्न देउसुरे खेल्न हिँड्नुभयो कि नै आमा?
हिँडिनँ बाबु, म त हिँडिनँ कहीँ पनि, त्यो रामरसमा कहीँ जग्गामा गएको छैन।
हिँड्नु भएन, जानु भएन।
म त उता गएको छैन कहीँ कहीँको उमा मेलामा म गएको छैन बाबु।
आमालाई करोड करोड ल्याएर के गर्ने नि आमाले?
ए बाबु करोड करोड ल्याएर खाने सकेको छु ती गाडीमा गाडी किनेर गाडी चलाउँला भनेको छु, हिँड्न सक्दैन।
त्यो गाडीमा भए त च्याप्पो चढ्यो, चलाउने हिँड्ने,
ए करोड करोड ल्याएर गाडी चलाएर हिँड्ने आमा?
गाडी चलाएर हिँड्ने। म त खै हिँड्नै सक्दैन, पानी ल्याउनै सक्दैन।
आमा कति वर्षको हुनुभयो आमा?
74मा गएँ बाबु म, 74 अस्ति वैशाखबाट 74
74 वर्षको हुनुभयो। यो ठाउँमा एक्लै बस्न लाउनु भएको कति भयो नि?
भयो बाबु, धेरै वर्ष भयो। र यो पहिला बुढा हुँदा सँगै बस्थ्यौँ, उठ्थ्यौँ, बस्थ्यौँ। यो बुढा गएको भए त अब यसपालि फागुनले 6 वर्ष पुरा भएर 7मा लाग्छ।
श्रीमान बितेको 7 वर्ष भयो।
म एक्लै छु, कोही पनि।
आमाको सहारा भनेको एउटा कुकुर हो।
कुकुर हो, जी कुकुर पनि मऱ्यो बाबु यसपालि।
ए हो र?
कुकुर मऱ्यो, बिरालो मात्रै छ बाबु।
ए पहिला आउँदा आमाको घरमा एउटा कालो भोटे कुकुर थियो।
ऊ बिरालो थियो, अस्ति मऱ्यो बाबु, अस्ति मऱ्यो, 10 धारा रोएर फालेको
ए अब श्रीमान बित्नुभयो, छोराछोरी भएनन् होइन आमा?
भएनन्।
अब भएको एउटा कुकुर त्यो पनि बित्यो।
मेरो कुकुर एउटा कुकुर हो, एउटा बिरालो थियो, देखाएको हो। अहिले त मलाई त कुकुर पनि छैन, त्यो बिरालोसित छ।
निकै दुःख छ आमालाई होइन?
दुःख छ बाबु मलाई, क्या गर्ने, अब बस्नै पर्ने रहेछ, परान हाल्न सकिने रहेनछ। अब बस्नै पर्ने, रोएर धोएर भए पनि बस्नै पर्ने रहेछ, क्या गर्ने।
हुन्छ आमा, अब तपाईँ यो घरमा एक्लै बस्नुहुन्छ, तपाईँको अब आमाको कोही छोरा छोरी हुनुहुँदैन, श्रीमान बित्नु भएको पनि 7 वर्ष भइसकेछ। र आमा र यो भिडियो हेरिसकेपछि कसैले चाहिँ सहयोग गरिदिनु भयो भने मैले फेरि त्यो सहयोग रकम लिएर आमालाई भेट्न आउँछु है आमा।
ल बाबु नमस्ते।
ल जाने बेलामा एउटा चाहिँ ल भैलो गाउने ल ल चाहिँ आमा ल तिहार आउनु लाग्यो आमा ल।
ए बाबु परान हाल्न
ए आमालाई भेट्न
भाइ
ए आएको हामी, ए आज यहीँ ए बास बस्ने हो।
भाइ भाइ भाइ।
ल आमाले थोरै यति दुईवटा मात्र गाउनु ल, दुईवटा मात्र, त्यसपछि हामी छुट्टी। ल
ए मेरो लागिमा
भैलो
ओ बाबु आएछन्, ए मेरो मायाले लो आएछन् बाबु, ओ रात परेको
भैलो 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 भैलो
ओ यो बेलामा लो
भैलो। अनि आमा सुन्नु न, पहिला पहिला देउसी र भैलो कसरी खेल्थ्यो आमा?
है भैलो खेलौँ लो गाई तिहारमा, लो रैलो खेलौँ लो भाइ भाइ बनी।
भैलो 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 भैलो।
त्यसो गरी खेल्छौँ क्या, खेल्छन्।
ए ल हुन्छ आमा, ल तपाईँसँग बस्यो, एकछिन कुरा गऱ्यो, रमाइलो भयो। अब फेरि हामी फेरि अलिक अलिक टाढा पुग्ने हो, रात पनि छिप्पिँदैछ, हामी निस्किन्छौँ अहिले। फेरि आमालाई पछि भेट्न आउँछौँ है आमा?
ल बाबु हुन्छ,
हुन्छ, हामी जान्छौँ आमा त्यसो भए अहिले।
बसौँ क्या, बसौँ क्या बाबु, यो बस्छ क्या, बसौँ।
बस्ने र यहीँ हामी फेरि बस्ने गरेर फेरि आउने आमालाई भेट्न है आमा।
यो रात परेको बेलामा कहाँ जाने त?
हामी कतै गएर बस्छौँ, आज नजिकै बस्छौँ, साथीहरू हुनुहुन्छ। आमालाई फेरि बस्ने, आमासँग बस्ने गरेर फेरि आउँछौँ हामी है त।
ल बाबु
हस् हुन्छ आमा, नमस्ते।
नमस्ते।